यो अगाडि यो हो, यो दुइटा गर्दाखेरि नै म लडेको र त्यो ट्याक्सी ड्राइभरले नै मलाई पक्रेर अझ बाँचेको हो कि
हो, यो नभए ट्याक्सीको बिचमा।
न ट्याक्सीको बिचमा। ट्याक्सीले नभए हात या केही त्यो माथिबाट गाडी पनि जान्थ्यो, मेरो फेस त जान्थ्यो नै जान्थ्यो।
True skin moves so bright, born into the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
यो एउटा युट्युब खोल्दा चाहिँ म एउटा क्लिप देखाउँछु सबैजनालाई। अरे दाइ यार मजा आयो नि त आज त, मजा आयो त, यो मजा आयो ल, फिल्मको मात्र यो भागहरू मजा आयो। Tom Cruise jump from balcony broken leg, यो मलाई मन परेको कुरा होइन। यो एउटा सिन म दाइलाई देखाउँछु है। यो त्यो तलको त्यो अझ तल जाऊ त, अझ तल जाऊ, अझ तल जाऊ, होइन होइन माथि नै जाऊ बाबु, ल ठिक छ माथि नै जाऊ ल। हो त्यही देखाऊ पहिलो सर्ट। हाम फाल्छन्, ठोक्यो है, अनि त्यसपछि खुट्टा के भयो देख्नुभयो होइन, तर उनले सर्ट
कम्प्लिट गरेँ फेरि।
हेर्नु है, ख्यालचाक ख्यालचाक गर्दै सर्ट चाहिँ कम्प्लिट छ है। फेरि यसपछि हस्पिटल हो।
ल मेरै म मेरै घटना भन्छु। के फिल्म कस्तो बिर्सेँ, शिव रेग्मीजीको पिक्चर हो, जिन्दगानी।
हेर न, गुगल गर न, यो ए यही सर्ट हो।
गुगल शिव रेग्मीजी, यो सर्टको कुरा हो।
अरे बाफ्रे, अघि नै भनेको प्ले गर्दा भयो। मिस्टर एक्स गो फर it. Bhaisepati
हो यो यसबाट अब त्यो स्केटिङको लागि नै थिएन, त्यहाँ बहुत गाह्रो थियो, त्यो एकदमै रफ थियो त्यो रोड होइन। हो यो एउटा गाडी छोडेर अर्को गाडी जाने चक्करमा म लडेँ। हो
यो गाडी छोडेर
अर्को गाडी जाने चक्करमा अब यो ट्रकको पछाडि यो पक्रिँदै म अगाडि बढाइ हुन्छु होइन।
हो
तर योभन्दा अगाडिकै सिक्वेन्स जब ट्याक्सी पक्रेको थिएँ नि त्यो टाइममा लडेको, यो पछि गरेको।
यो पछि गर्नुभयो होइन त। फेरि जाऊ त त्यो ट्याक्सीतिर जाऊ त, फेरि ट्याक्सीकोमा भागमा अलिकति जाऊ त, होइन होइन अझ अझ
यो अगाडि यो हो, यो दुइटा गर्दाखेरि नै म लडेको र त्यो ट्याक्सी ड्राइभरले नै मलाई पक्रेर अझ बाँचेको हो कि
हो यो नभए ट्याक्सीको बिचमा।
न ट्याक्सीको बिचमा। ट्याक्सीले नभए हात या केही त्यो माथिबाट गाडी पनि जान्थ्यो, मेरो फेस त जान्थ्यो नै जान्थ्यो। धेरै रिस्कीहरू इन्जोय गर्दै आएको भनौँ न। र अर्को कुरा मैले अघि भने नि, यो सन्तानको यो हर्डिङ बोर्ड
यो त अघि गुड क्याच मिस्टर एक्स, वाह वाह वाह। ल फेरि हेर त, यो होर्डिङ बोर्डवाला चिरेर आउनु पर्यो,
चिरेर आउनु पऱ्यो, त्योभन्दा अगाडि त ल्यान्डिङ देखिया हुँदैन ए होइन
हुँदैन। अरू कसैले गरे होइन नि, आफैले गरे हो नि।
होइन होइन मेरो कसले गर्ने। र अर्को मजाको कुरा जिन्दगानी, म अहिले ठ्याक्कै शिव रेग्मीजीको जिन्दगानी या के हो पिक्चर अहिले मैले ठ्याक्कै बिर्सेँ, जिन्दगानी नै हुनुपर्छ एकचोटि हेरौँ। त्यसमा एउटा फाइट छ, त्यो फाइट चाहिँ म अलरेडी खुट्टा भाँचिएर प्लास्टरमा छु, तर मैले फाइट सिक्वेन्स गरेँ अलरेडी भाँचिएकै।
चलचित्रको नाम के छ हेर न, रियल टाइममा गर न। शिव रेग्मी जिन्दगानी होइन, शिव रेग्मी सर होइन, रेग्मी जिन्दगानी फाइट सिन गर न।
जिन्दगी होला सायद, यस्तै के छ जिन्दगी, ए
जिन्दगी हो कि जिन्दगानी नै रहेछ हो कि भेट्छ कि कुन चाहिँ हो? यही हो दाइ?
होइन होइन, निखिल उप्रेती भनेर गर्नु पऱ्यो।
होइन, जिन्दगानी चलचित्र होला, हेर न, खोज न फाइट सिन होइन। यसमा खुट्टा भाँच्चा बेलामा गरेँ कि प्लास्टर लगाएर गरेँ फाइट?
प्लास्टरै छ होइन, प्लास्टरै छ, त्यही भएर त्यो लट्ठी चट्टी चलाएर हुन्छ खुट्टाले त्यो गरेर चिट गरेको म प्लास्टरमै नै थिएँ, त्यही भएर मेरो फिजिकली मुभमेन्ट कम छ। अनि यो चाहिँ म किन गर्थेँ नि, आएर भनिहाल्थेँ गर भनेर। मलाई चाहिँ फेरि कस्तो खालको भने नि, ला यस्तो अवस्थामा गर्दा चाहिँ कस्तो हुन्छ, मलाई हरेक क्षणको अनुभव लिने।
ट्राई गरौँ न।
म दुःखलाई पनि यो दुःखले कति पिरोलाई कसरी किन पिरोलिरहेको छ म यो गौर गरेर हेर्छु नि, त्यही भएर एक किसिमको सन्तुष्ट छु।
कतिवटा स्टन्ट गरियो होला? 100-200वटा स्टन्ट गरियो होला।
पक्कै पनि गरियो।
नेपालमा? उताको कुरा गरिनँ मैले,
गरियो गरियो। अहिले मलाई त्यति याद छैन, अजिब अजिब स्टन्ट गरियो जुन चाहिँ नि बेवकुफी हो भन्न सकिन्छ कि, किनभने सेफ्टी नै। अझ रमाइलो कुरा, त्यो अघिको सन्तानको त्यो बोर्डबाट निक्लिँदाखेरि तिनवटा क्यामेरा थियो, एउटा क्यामेरा त चल्दै चलेन, कति त क्यामेरा नचलेरै पनि रिपिट गर्नु परेछ। क्यामेराको हालत पनि यस्तो थियो कि ढ्याक ढ्याक हान्यो भने चल्ने, नभए त ठेकान नभए। त्यो अवस्थाबाट त्यतिखेर गरेको स्टन्ट हो त्यो। दोस्रो विश्वयुद्धमा खिचेको क्यामेराहरू यहाँ नेपालमा थियो त्यतिखेर, त्यति पुराना क्यामेराहरू। आफूले गर्यो हुँदैन त्यो, पछि ला यो भएन, क्यामेरा चलेन, सकियो, फेरि गर्नु।
फेरि गर। दाइले पनि हुन्छ भन्नुभयो।
म त जहिले नि हुन्छ नि, म त गर्दा इन्जोय गर्ने नि, ल गरौँ न, यही त हो नि। म इन्जोय गर्थेँ एक्चुअली, इभन अहिले पनि मेरो प्र्याक्टिसमा म बहुत इन्जोय गर्छु।
अहिले समय बदलिसकेको छ दाइ, अहिले समय बदलिसकेको छ।
बदलिसकेको छ, तर आफूलाई फिट राख्नलाई त्यसको लागि रेडी त हुनु पऱ्यो, चिट गर्नलाई पनि आफूले जानेको त हुनु पऱ्यो नि।
त्यतिखेर आफूले आफूलाई फिट राख्न के गर्नुहुन्थ्यो?
सबभन्दा पहिलो कुरा म अरूलाई पनि भन्छु यो कुरा, आफूले आफूलाई फिट राख्नको लागि सबभन्दा पहिला म फिट छु भनेर सोच्नु पऱ्यो, म फिट हुन चाहन्छु भनेर सोच्नु पऱ्यो। जे पनि खायो जे पनि पियो आफूलाई फिट हुन्छु भनेर कहाँ होइन्छ। मेरो खानपिन सबै चिजमा कन्ट्रोल त थियो नै र अहिले पनि छ।
जाँड रक्सी थिएन त्यतिखेर?
त्यतिखेर बियरसम्म पिइन्थ्यो।
यो सिन
यो होइन, यो होइन, यो पनि होइन, यो मेरै हो क्या अरे, के हो, होइन होइन मेरो नि होइन, तर कस्तो भने
यो दाइकै सिन हो यो? यो कताको, यो कसको चलचित्र रहेछ यो? हेरौँ न, हाम्रै सिनेमा हो नि यो। हेर त कसको चलचित्र रहेछ, जिन्दगी रहेछ दाइ यो। निखिल उप्रेती हो, हजुरकै हो यो।
तर त्यो यो होइन, शिव रेग्मीजीको होइन।
यो सिन चाहिँ यो, ए सिन चाहिँ यो होइन।
सायद मैले भनेको पिक्चरको नामै गलत त भन्ने मैले शिव रेग्मीजीको यसमा छैन।
एकखेल यो सिन चाहिँ देखाउन के रहेछ, यो सिनमा के हुँदैछ अनि के भइरहेको सेन्टिमेन्ट?
यो सिनमा चाहिँ खासै त्यस्तो केही पनि छैन, त्यो सायद सेन्टिमेन्ट सिन होला, त्यो दुइटै म होइन।
ए दुइटै हजुर होइन यो? ए सरी, ए होइन, you have to find it again, फेरि खोज्नुपर्छ यो होइन। अरू नै कुनै चलचित्र होला।
अरू नै कुनै चलचित्र,
कतिवटा चलचित्र भयो दाइ?
धेरै धेरै चलचित्र मलाई ठ्याक्कै याद छैन, 150 भन्दा माथि 200 भन्दा कम छ।
इन्डियामा पनि गरेको चलचित्रहरू जोड्यो भने त
ए होइन, त्यहाँ त म त टेक्निकल उसमा म फाइटर काम गर्थेँ, म एडी काम गर्थेँ होइन, टेक्निकल डिपार्टमेन्ट देखिँदैन, देखिँदैन, कुनै कुनैमा देखिन्छ।
त्यो अनुहार त्यो देखिन थियो।
अहिले पनि म कहिलेकाहीँ खोजिरहेको हुन्छ होइन, त्यहाँ कस्तो रहेछ त्यो टाइमको चिजहरू होइन। मैले त साउथ मुभीहरूमा पनि गरेको छु नि त, एडी काम गरेको छु मैले। त्यतिखेरको चिजहरूमा चाहिँ हल्का फुल्का कतै कतै देखिन्छ, नभए त अहिले त नाम पनि बिर्सिसक्यो।
भोजपुरी सिनेमाहरू भनौँ न आजको दिनमा भोजपुरी सिनेमामा अर्कै अर्कै मिठास, अर्कै मजा।
भोजपुरी पनि मैले यहाँबाट खेल्नमा सायद सुरुवात मैले नै गरेको थिएँ सायद। मेरो एउटा पिक्चर थियो जसमा प्रड्युसर उदित नारायणजी हुनुहुन्थ्यो, अनि यता गोपीकृष्ण मुभी म लिड गर्दै थिएँ होइन। नाम बिर्सेँ मैले, ई रिस्ता अनमोल बा यस्तै के थियो होइन, नाम अहिले म बिर्सेँ। त्यहाँ पनि राम्रो लाइक गर्थेँ, तर मैले 5-6 वटा पिक्चरहरू मैले गरेँ भोजपुरी। मलाई चाहिँ यस्तो खोज थियो, हुन त मैले आफ्नै चलचित्र उद्योगमा पनि त्यति पाइनँ। मलाई एउटा प्रयोग गर्ने एउटा नयाँ चिज, नयाँ खोजको होइन, त्यो टाइपको गर्ने टिम होइन, त्यो किसिमको जहिले पनि कमी भइरहेको थियो। त्यहाँ त झनै त्यो प्रयोग हुँदैन थियो, त्यसैले गर्दा मैले त्यति त्यहाँ इन्ट्रेस्ट लिन हालेँ कि पैसा त्यहाँ धेरै थियो। यहाँ आफ्नै अलिअलि सेटअप बन्दै थियो, यहाँ कोसिस गरौँ भन्ने सोच भयो, यहीँ गर्दै आएको हो खास।
अहिलेको यङ साथीहरूलाई भन्नु होइन, अब सबैलाई यङै भनेर राखेँ मैले, दाइको जुनियर चाहिँ हुन् सबै होइन, जे हो त्यही हो होइन।
हो नि।
जस्तै समीरजीहरू, सौगात दाईहरू होइन, कति एक्सनहरू गर्नुहुन्छ होइन। अहिलेको एक्सन गर्ने साथीहरूलाई चाहिँ के सजेसन दिनुहुन्छ दाइ?
म यही चिज भन्न चाहन्छु, हामीले चलचित्रको मार्फतबाट नेपाली चलचित्र उद्योगलाई धेरै चिज दिनुपर्छ। एकै किसिमको चलचित्र नेपालमा बन्न थाले, जुन चलचित्रमा न क्यामेराको प्रयोग, न ब्लक लेन्सको, न टेक्निकल पर्फर्मको कुनै ठाउँै छैन। हामीले टेक्निकल पर्फर्मको पनि अवस्था निकाल्नु पर्यो होइन, ताकि विदेशी चलचित्रको नेपाली चलचित्रपट्टिको प्रभावलाई कम गर्नलाई हामीले उनीहरूको टाइपको पनि गर्नु पर्यो। किनभने जहाँ प्रभाव पारिसकेपछि आफ्नो होल्ड हुँदै जान्छ, त्यो फायर भएको व्यक्तिहरू अब खडा हुनु पर्यो। यहाँ त सबै यति ज्ञानमूलक चलचित्र बनाउनको पछाडि लागे र मैले बुझेको जहाँ मूर्खाइको धेरै सङ्ख्या हुन्छ त्यहाँ ज्ञान बिक्न थाल्छ, सिर्फ बेच्नलाई ज्ञान आउँछ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.